के कुराहरू छोडिदिने यस्तो हुँदैन, के कुराहरू छोडिदिने यस्तो हुँदैन।
अब होइन डाक्टर साहब, अब होइन डाक्टर साहब, एकैछिन,
यस्तोमा बोल्नुको के अर्थ छैन नि।
डाक्टर साहब, धेरै कारणहरू होइन, यसो डाक्टर साहब, यो यसो छ, धेरै डाक्टर साहब यो छैन भन्नु वा हामीले गलत बुझेछ भने त
यो तपाईँले बोलाएको बहसमा छ, ल भन्नु, किन चुप छैन त यो? ल बोल्नु।
अलिकति कुरा।
समग्र समाजलाई नै अराजकतातिर लैजाने, त्यसपछि के हुन्छ भन्ने कुराको हेक्का मनमा नरहने। कति मुस्किलले बनाएको देश हो पुर्खाले यो। अब अहिले नेपाल काठमाडौँमा सबैभन्दा बढी युवाहरूको जनसङ्ख्या पुरुष बेस्याको रूपमा छ भन्ने छ। भाइ छोराहरू बेसिया भइसके। यहाँ पिसाब फेर भन्नुपर्ने, भित्तामा पिसाब नफेर त्यो पनि भनिदिनु पर्ने, कसले भनिदिन्छ त्यो? कार्यकारी राष्ट्रपतिको विषय त्यहाँ दर्ता हुँदैछ, हाउसमा त्यहाँ दर्ता हुँदैछ। र मलाई सोध्न आएको थियो, मैले आउटराइट के भनेको थिएँ भने म त्यो पक्षमा छु, तपाईँ त्यहाँ दर्ता गर्नुहोला, समाजमा म क्याम्पेन गरेर हिँड्छु। कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने तपाईँहरूले एक भोट मलाई दिनुपर्छ। मैले यो कुरा भनिसकेको छु। के कुराहरू छोडिदिने यस्तो हुँदैन।
अब होइन डाक्टर साहब, एकैछिन,
यस्तोमा बोल्नुको के अर्थ छैन नि।
अर्को एउटा कुरा छ डाक्टर साहब, अर्को एउटा कुरा छ डाक्टर साहब।
डाक्टर साहब, हामी अलिकति डाक्टर साहबलाई चाहिँ क्लियर गरिदिन्छौँ है। हामी म एउटा क्लियर गर्छु।
जब कुरै गर्नमा सुन्न मान्छे तयार छैन भने किन गर्ने भन्नु न कार्यक्रम।
नो, एउटा कुरा छ डाक्टर साहब। She is asking to you and you are responsible to answer her.
होइन, उहाँ त यताभन्दा ठुलो आवाज उता छ त कसरी रेस्पोन्स गर्ने?
No, that's a different matter.
सबैले सुनिदिनु होला प्लिज।
के हो भने कम्तीमा जसले प्रश्न
त्यस्तो कसरी हुन्छ?
पत्रकार फोन गर्छु, राख अहिले।
गर्नुभयो अरूले नसुने पनि उहाँलाई जवाफ दिनु भएन भने उहाँको त अपमान भयो नि।
फोन राख अहिले, पछि फोन गर्छु।
एउटा कुरो। अर्को कुरो, साथीहरूले त्यहाँ तयारी गर्दै हुनुहुन्छ, म विनम्रतापूर्वक त्यो तयारीमा अलिकति कम यता आन्सर सुनिने गरिकन गरिदिन आग्रह गर्छु। कृपया एकचोटि चाहिँ उहाँलाई चाहिँ जवाब दिउँ डाक्टर साहब र कन्क्लुड गरिदिनु
हजुर होइन, यो त कस्तो हो भने मलाई कति साथीहरूले मलाई के भन्छन् भने नेपालमा अनेक राजनीतिक अभ्यासहरू छन्। ती राजनीतिक अभ्यासमध्ये एउटा सबैभन्दा खतरनाक राजनीतिक अभ्यास चाहिँ के छ भने नेपाली समाजलाई अराजकतातर्फ लैजाने, यो समग्र समाजलाई नै अराजकतातिर लैजाने, त्यसपछि के हुन्छ भन्ने कुराको हेक्का मनमा नरहने। कति मुस्किलले बनाएको देश हो पुर्खाले यो, थाहा छ कति मुस्किलले बनाएको देश हो यो। एक एक इन्चमा रगत परेको छ पुर्खाको, त्यसरी बनाएको देश हो यो। अब आज हामी एकसाथ खानको लागि विश्वभरि भौचारिनुपर्ने स्थिति छ। दिदीबहिनीहरूको कुरा म बारम्बार गरिरहेको छु, त्यो सत्य कुरा हो। अब अहिले नेपाल काठमाडौँमा सबैभन्दा बढी युवाहरूको जनसङ्ख्या पुरुष बेस्याको रूपमा छ भन्ने छ। भाइ छोराहरू बेसिया भइसके, दिदीबहिनीहरू त्यहाँ पुगिसके, हामी ठट्टा गरिरहेछौँ। यस्तो कुरा हुँदाखेरि पनि यस्तो प्रकारको बजारीकरण जस्तो शैली हुने हो भने कसरी विचार बन्छ त? यो मेरो पहिलो पोइन्ट हो। हामी त विचार बनाउनेमा छौँ। विचार बनाउनको लागि त पहिला अनुशासन चाहिन्छ। अनुशासित हुनको लागि सबभन्दा पहिला अर्काको कुरा सुन्नु पर्यो। अर्काको कुरा नसुनिकन आफ्नो कुरा कसरी भन्न सकिन्छ ल भन्नु त? स्वागत बाबुको त्यत्रो कुरा हामीले सुन्यौँ, उहाँ अर्थशास्त्रीको कुरा हामीले सुन्यौँ, त्यसपछि हामी आफ्नो ठाउँ उभियौँ, हाम्रो कुरा भन्न थाल्यौँ, तपाईँहरू त सुन्नै तयार हुनुहुन्न। पहिलो पोइन्ट यो हो। दोस्रो पोइन्ट जे तपाईँहरूले उठाउनु भएको छ, धेरै चाँडो अब हाउसमा महत्त्वपूर्ण कुरा हो नि जो म भन्न खोज्दै थिएँ। जे तपाईँहरूले कुरा उठाउँदै हुनुहुन्छ हाउसमा धेरै चाँडो हप्ता दिनभित्र कार्यकारी राष्ट्रपतिको विषय त्यहाँ दर्ता हुँदैछ, हाउसमा त्यहाँ दर्ता हुँदैछ। र मलाई सोध्न आएको थियो, मैले आउटराइट के भनेको थिएँ भने म त्यो पक्षमा छु, तपाईँ त्यहाँ दर्ता गर्नुहोला, समाजमा म क्याम्पेन गरेर हिँड्छु। मैले 15 दिन अगाडि भनिसकेँ र एउटा अन्तर्वार्तामा, र मैले एउटा अन्तर्वार्तामा के भन्ने युट्युबमा भनेदेखि नेपाली जनतासँग मैले आजसम्म केही पनि मागेको छैन। आजसम्म नेपाली जनतासँग म अहिले 63 वर्षको भएँ, आजसम्म मैले केही पनि मागेको छैन र म भविष्यमा पनि केही पनि कुरा माग्दिनँ। कदाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने तपाईँहरूले एक भोट मलाई दिनुपर्छ। मैले यो कुरा भनिसकेको छु। हाम्रो त लाइन त एउटै हो त, कोही सुन्नै तयार छैन, झगडा गरेको छ, हल्ला गरेको छ। लेभलका मान्छे हो गाँठे, हामी त लेभलमा बसेर डिबेट गरौँ न। यसको लागि सबभन्दा पहिला चाहिने अनुशासन हो, चेतना हो, जागरण हो, जवाबदेहिता हो, रात दिनको मेहनत हो। त्यसपछि मात्रै सिनियर बुजुर्गहरूको कुरा सुन्नुपर्छ, गुरुहरूको कुरा सुन्नुपर्छ, अनि मात्रै ज्ञान आउँछ। ज्ञानको बाटो त्यो हो। त्यो बाटो आउने खालको डिबेटको परिवेश निर्माण गरौँ न भन्ने मेरो आवाज हो। अब के तपाईँहरूले सोच्नु भएको छ म तपाईँहरूभन्दा भिन्न छु? तपाईँहरूभन्दा भिन्न त म छँदै छैन। एउटा कुरामा म तपाईँहरूभन्दा भिन्न कहाँ छु भने म अराजकता सहन्न, अनुशासन अनिवार्य छ, त्यो नभएको हुनाले यो देश यस्तो भएको हो। एउटा बाटो बनाउन सक्ने, एउटा स्कुल बनाउन सक्ने, एउटा टोयलेट बनाउन सक्ने, ठिक ठाउँमा गएर पिसाब फेर्ने, यहाँ पिसाब फेर भन्नुपर्ने, भित्तामा पिसाब नफेर त्यो पनि भनिदिनु पर्ने, कसले भनिदिन्छ त्यो? तर त्यही छ। त यो ठाउँमा तपाईँहरूसँग मेरो विचार भिन्न हुन सक्छ, अन्यथा स्वागत बाबुले जे भन्नुभयो त त्यो एजेन्डा लिएर त म त बजारमा गइसकेको छु त बाबा।
अब
हामी यति भनिरहेको छौँ, यो मास किन साइलेन्ट छैन? ल भन्नु, यो तपाईँले बोलाएको मास ल भन्नु, किन चुप छैन त?
डाक्टर साहब धेरै कारण हुन होइन, यसो डाक्टर साहब यो यसो त धेरै कारण हुन सक्छ कि यी मान्छेहरू यहाँ किन बसिरहेका छन्?
यो के हुन सक्छ कारण?
यिनीहरू बाहिर गइसक्थे, यिनीहरू सुन्न चाहन्छन्, त्यसैले यिनीहरू यहाँ छन्। यिनीहरूले डाक्टर साहबको अनुहार नदेखे पनि यो हल्ला हुँदाहुँदै पनि पछाडि हेर्नुहोस् डाक्टर साहब, बसेर बसेर कुराहरू सुनिरहेका छन्। किन? डाक्टर साहबलाई सम्मान, हाम्रो डाक्टर साहबलाई सम्मान गरेर बसेका छन्।
होइन होइन होइन, मेरो यस्तो, मलाई म एउटा कुरा भन्छु है त, म एउटा कुरा भन्छु।
उहाँहरूको कम्प्लेन होला, सुन्न पाइएन भन्ने पनि कम्प्लेन हुँदाहुँदै हल्ला भयो होला। सञ्चारकर्मी अलि अर्को भएको भए हुन्थ्यो, त्यो पनि अब पाएन हुने होला।
होइन होइन नि, सञ्चारकर्मीको योभन्दा राम्रो मेथडै हुँदैन यहाँ।
होइन, ठिक छ, नो यो मेथड यही हामीले गरेको यही हो।
क्यामेरा छ नि त यहाँ, मेथडै यही हो यसको।
तर डाक्टर साहब के हो भने
कहिले चढ्दैन त?
तर
वक्ताले बोल्दाखेरि उहाँहरूको इन्ट्रेस्टेड भएरै बस्नु भएको, यो त मान्नै पर्छ।
सुन्नु, होइन होइन, त्यो यो तर्क अर्कै छ। हामी जति बोले पनि
ओके, ठिकै छ, डाक्टर साहबको विचार त आफ्नो मिलिहाल्यो नि।
मिल्यो। ए देख्न पाएँ अलिक बेला हेर,
सांसदहरू मन्त्री र प्रधानमन्त्री हुन
तपाईँ युट्युबमा सुन्ने भने मैले यहाँ किन बोल्नु, घाँटी दुखिसक्यो, किन बोल्ने त मैले? नो नो नो, म सभासद भए के बिग्रियो त?
पाइयो त।
के बिग्रियो? त्यो बुझ्न पाइँदैन त। कुरा पहिला सुन्नु पर्यो क्या, नसुन्ने हो भने ड्रप गरे भइहाल्यो। यो जाइँदै मान्छेलाई धम्क्याएर चल्दैन क्या। समस्या यही हो, यो समस्या, यो समाजको समस्या यही हो।
होइन, सुनिरहेछन्, सुनिरहनु भएको छ साथीहरू सबैले।
त्यस के हो भने
ठिकै छ त, डाक्टर साहबको विचार आउँछ नि त। जस्तो हामीले भन्यौँ कि यो जरुरी छ कि छैन, डाक्टर साहबले छैन भन्नुभयो वा हामीले गलत बुझेछ भने त।
बोल्नु अलिकति कुरा।
हो, लोकतन्त्र भनेको चाहिँ अनुशासनले चल्ने प्रणाली हो। लोकतन्त्र भनेको अनुशासनले चल्ने प्रणाली हो।
यसै गरिदिनु हो।
त्यसकारण हामीले अनुशासन मान्नै पर्छ। अब मैले उठाउन खोजेको प्रश्न चाहिँ के भने हामीलाई अनुशासन किन सहज भइरहेको छैन, म त्यसको व्याख्या गर्छु। हामी सहज तरिकाले किन अनुशासित हुन सकेनौँ? किनभनेदेखि हाम्रो मनमा अर्कै व्यथा छ। त्यो व्यथा के भने हामी बेरोजगार छौँ, त्यो व्यथा के भने हाम्रो भविष्य छैन, त्यो व्यथा के भने हाम्रो भाग्य सुनिश्चित छैन। कुर्सीमा बसिएको त छ, मन कहाँ छ कहाँ छ। कुर्सीमा बसेको त छ, पीडा कहाँ छ कहाँ छ, छोरो कहाँ छ, छोरी कहाँ छ, भाइ कहाँ छ, आमा कहाँ छ, बाबु कहाँ छ। हामी पीडित छौँ, हामी आहत छौँ। हामीले जनयुद्ध गऱ्यौँ, हामीले मधेस आन्दोलन गऱ्यौँ, हामीले पटक पटक लोकतान्त्रिक आन्दोलन गऱ्यौँ। हाम्रा नेताहरू 14 वर्ष जेल बसे। हामीले राजनीतिक पार्टीभित्रका अनुशासनहरू सुन्यौँ, तर तीभित्रबाट गोकुल बास्कोटाहरू निस्किए। अब हामी गोकुल बास्कोटालाई हानिराखेका छौँ। के यो गोकुल बास्कोटाले ल्याएको कुरा हो? गोकुल बास्कोटाले एक्लै गरेको कुरा हो यो? हाम्रा नेताहरूले भाषण गर्नु भनेर राजाहरूले टुँडिखेलको व्यवस्था गरिदिए। अब राजा मात्रै एक्लै नारायणहिटी प्यालेसमा बस्यो भन्लान् भनेर जनताको छोरो प्रधानमन्त्री बसोस् भनेर बालुवाटार बनाइदिए। हामीले के गर्यौँ? टुँडिखेलमा हामीले बस पार्क बनायौँ, बालुवाटारलाई हामीले बेचेर झम पार्यौँ। यो दोष कसको? लोकतन्त्रको, नेपालको बौद्धिकको, मिडियाको, राजनीतिक व्यवस्थाको कसको? यो के को दोष हो यो? त्यसो भने भोलि हामी राष्ट्रपतीय प्रणालीमा गयौँ, मानौँ उहाँहरूले भन्नुभयो जस्तो सांसदबाट मन्त्री नहुने, शक्तिशाली राष्ट्रपतिले चाहिँ मन्त्रीहरू चयन गर्ने, सांसदहरूले चाहिँ ल मेकिङको प्रोसेस मात्रै गर्ने भन्ने व्यवस्थामा गयौँ, मानिलिउँ। त्यसो भने के होला, हामी टुँडी खेल बेच्दैनौँ त? विष्णु पौडेलले बालुवाटार खाएको जग्गा फिर्ता गर्छन् त? अख्तियारले भ्रष्टाचारीहरूलाई नियमन गर्छ त? जहाँ हाम्रो स्वागत नेपालहरू वकालत गर्नुहुन्छ सर्वोच्च अदालतले, ती न्यायाधीशहरूको चरित्र बदलिन्छ त? यो प्रश्न हाम्रो अगाडि छ। अब कसरी हामी रूप बदलिने, यही अहिलेको प्रश्न हो। कसरी सार्वजनिक सम्पत्ति हिनामिना गर्नुहुन्न भन्ने चेत हामीले विकास गर्ने, कसरी भाइचोरालाई रोजगारीको ग्यारेन्टी यही देशमा गर्ने, कसरी दिदी बहिनीहरूले यही देशमा आफ्नो सतीत्व रक्षासहित व्यक्तित्व विकास गर्न पाउने, त्यो कसरी गर्ने त? यही नै महत्त्वपूर्ण प्रश्न हो। र मेरो निष्कर्ष चाहिँ के हो भने प्रणाली भन्दा पनि आचरण, संस्कार, व्यवहार समस्या हो। जस्तो सुकै प्रणाली होस्, तर हामीले हाम्रो आचरणलाई सुधार्यौँ भने हामीले प्रतिफल हासिल गर्न सक्दैनौँ। पाक चुङ ही साउथ कोरियाका राष्ट्रपति हुन्। पाक चुङ ही आजभन्दा 60 वर्ष पुरानो कुरा गर्दैछु म। आजभन्दा 60 वर्ष अगाडि साउथ कोरियाभन्दा हाम्रो आर्थिक अवस्था, राजनीतिक अवस्था धेरै राम्रो थियो। हामीहरू छालाको जुत्ता लगाउँथ्यौँ, साउथ कोरियाका जनताहरू परालको जुत्ता लगाउँथे। हाम्रा दिदीबहिनीहरूले यौन बजार भनेको के हो सुनेकै थिएन। उनीहरूको आयको स्रोत एक मात्र यौन व्यवसाय थियो। 60 वर्ष पछाडि आज साउथ कोरियामा नेपालबाट काम गर्न जाने कामदारको तलब यहाँको राष्ट्रपतिभन्दा 50,000 बढी छ। यहाँको राष्ट्रपति, तपाईँहरू भन्नुहुन्छ होला राष्ट्रपति पद त भयङ्कर ठुलो हो, हेर्नुहोस् त नेपालमा कसरी राष्ट्रपति भइन्छ, देखिरहेछौँ नि हामी। अब साउथ कोरियामा कामदारको लागि जाने जो भाषा परीक्षा हुन्छ, यहाँ सबैभन्दा लामो भिड नेपालमा, सबैभन्दा लामो लाइन नेपालमा त्यस दिन देखिन्छ। आज म सुनिरहेको थिएँ जापानमा लैजाने भनेर कामदार निश्चित गरिएकाहरूको जाने सुनिश्चितता एक वर्षपछि अहिले पनि भएको छैन। यो अवस्था छ। भोलिको बदलिएको व्यवस्थामा यी कुराहरूको छिनोफानो कसरी हुन्छ, यो केन्द्रीय प्रश्न हो। हामी उद्योग खोल्न सक्छौँ, हामी पानीको आपूर्ति गर्न सक्छौँ, हामी कुलमानलाई त्यहाँ बसिरहन त दिन्छौँ, किनभने कुलमानलाई तुरुन्त हटाउने फेरि लोड सेडिङ गर्ने खेल छ यहाँ। भन्छन् सबैभन्दा खराब कुलमान हो। लोड सेडिङ गर्ने पनि खराब, लोड सेडिङ मुक्त गर्ने पनि खराब, यस्तो पनि हुन्छ कहिले? यो कसरी भएको यस्तो? मेलम्चीको अन्तिम किस्ता दिन बाँकी 36 करोड मात्रै थियो, 5% मात्रै काम हुन बाँकी थियो। बिना मगरले भनेकी थिइन् दसैँमा मेलम्चीको पानी काठमाडौँका बासिन्दाले खान पाउनेछन्, तर परिणाम के भयो? सिएमसी कम्पनीलाई यहाँबाट लखेटियो, भागेर ज्यान बचाएर रातोरात ऊ इटाली पुग्यो, नयाँ ठेक्का टेन्डर गरियो, 2 अरब 52 करोडमा नयाँ ठेक्का दिइयो। थाहा छ तपाईँलाई त्यो ठेक्का कसले पायो? भोलिको व्यवस्थामा यो हुँदैन भन्ने ग्यारेन्टी के छ? हेर त कति सानो दुईजनाले मात्रै घरबेटीले पायो भने यत्रो मान्छे एक शब्द बोलेन। अब यी मान्छे भोलि बोल्लान् त? यी मान्छेलाई कसरी इम्पावर गराउने आजको प्रश्न यो हो। बोल्न भाइ केही त बोल, देश खाइसक्यो यिनीहरूले, तै पनि बोल्दैनन्।
अभियानले बोल्छ, अभियानले बोल्छ, अभियान।
कसरी उनीहरूलाई बोल्ने बनाउने, यो हो के प्रश्न आजको।
मलाई भन्छन् सुरेन्द्र केसी राजदूत हुन नपाएर यस्तो भनिरहेछ। म यही कसम खाइदिउँ राजदूत म कहिल्यै हुन्न, त्यसमा मलाई पत्याउने हो त? त्यो भएको हुनाले जनतालाई इम्पावर गरौँ न, युवाहरू अगाडि आउँ। मभन्दा 10 वर्ष कम उमेरको केटोले 55 वर्षको रहेछ, म त बुढो भएँ भन्थ्यो घाटे मेरै छेउमा। त्यसो भने त म यहाँ 63 वर्षको बड्डो, अब मैले के हान्ने हो? अझ अगाडि बढौँला भन्ने छ मलाई त। अलिक कम गर्नुपर्ने हो कि घटाउनु? हजुर, ए एकदम ठिक छ भन्ने कुरा आयो तलबाट फेरि। अब म चाहिँ साथीहरूलाई हौसला दिन आएको, म 63 वर्षको भए पनि अझै जवान जस्तो लागिरहेछ भाइ। 55 वर्षको केटोले म बुढो भएँ पटक्कै भन्नु हुँदैन। आजदेखि भन्दा 55 वर्षको त जवान हुन्छ, 63 वर्षको बड्डो जवान छु भन्छ भने 55 वर्षको फिस्टोले म बुढो भएँ भन्ने जवान हो त। सब अगाडि आउनु पर्यो, इम्पावर हुनु पर्यो। प्रणाली जुनसुकैलाई पनि केही फरक पर्दैन, पावर आफ्नो हातमा लिनु पर्यो, आफ्नो अस्तित्व र स्वाभिमानलाई सबैले हृदयङ्गम गर्नु पर्यो र के प्रश्नको उत्तर खोज्नु पर्यो भने आखिर हामी यति पछाडि किन पर्यो? हाम्रा दिदीबहिनीले कङ्गोमा गएर नाच्नु पर्यो, उनका दिदीबहिनी यहाँ मन्त्री हुने, हाम्रा दिदीबहिनीले गएर कङ्गोमा किन नाच्नु पर्ने हो? हाम्रा दिदीबहिनीको चाहिँ इज्जत हुँदैन? उनका भाइ छोराले दोहोऱ्याइ तेरे मन्त्रीमा गोकुल बास्कोटै मन्त्री हुने गाँठे यो देशमा, उनका छोराले चाहिँ, अनि हाम्राले चाहिँ खाली गएर हलो मात्रै जोत्नु पर्ने किन भएको यस्तो? प्रणाली जुनसुकै होस् यसको उत्तर खोज्यौँ भने मलाई लाग्छ हामी काहीँ न काहीँ पुग्छौँ, होइन भने अल्मलिने बाटो हुन्छ। अलमलमा हामी चाहिँ नफसौँ, विचार विमर्श गरौँ, त्यसमा केही छैन। र आजको कार्यक्रम विचार विमर्शतर्फकै एउटा प्रक्रिया होला भन्ने बुझाइले हामीहरू यहाँ छौँ। जत्रो याद गरौँ विचार विमर्शमा केही पनि फरक पर्दैन। धन्यवाद। मैले देख्दाखेरि लोकतन्त्र भन्ने कुरा पनि निरपेक्ष हुँदैन। लोकतन्त्र आफै सापेक्षित कुरा नै हो। अब ठुल्ठुला उद्योगपतिहरूले, सम्पन्न वर्गहरूले, वैभवशालीहरूले आफ्नो अधिकार सुनिश्चित गर्न पाउने, उनीहरूको इसारामा संसदले कानुन बनाउने, नीतिगत भ्रष्टाचार भन्छन् नि, नीतिगत भ्रष्टाचार गराउने। बालुवाटारको प्रकरण हामी देखिरहेछौँ नि, प्रधानमन्त्रीहरू दुइटैलाई त्यो प्रकरणले छोएन, पार्टीका महासचिवलाई पनि छोएन, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि छोएन। छोयो कसलाई? जसको कोही थिएन, जो निरीह थियो, तिनीहरूलाई मात्रै छोयो भने चाहिँ लोकतन्त्र सापेक्षित हुन्छ। सम्पन्नशालीहरूको पक्षमा काम गरेर अगाडि बढ्ने, नीति नियम बढ्ने लोकतन्त्र विपन्न। जस्तो अहिलेकै संविधानमा पनि समाजवाद उन्मुख राजनीतिक व्यवस्था भनिएको छ, अहिलेकै संविधानमा पनि यो सापेक्षताको सिद्धान्त यहाँ पनि लागू हुन्छ। नेपाली काङ्ग्रेसको विचारमा उनले भनेको प्रजातान्त्रिक समाजवाद नै यो संविधानले परिकल्पना गरेको समाजवाद हो। वामपन्थी पार्टीहरूको विचारमा उनीहरूले परिकल्पना गरेको साम्यवादी शासन प्रणालीले समाजवाद हो। एउटै दस्तावेजले दुईटा प्रणाली कसरी सार्थक हुन्छ? त्यसकारण पहिलो कुरा लोकतन्त्रको यस सापेक्षतालाई हामीले बुझ्नुपर्छ। लोकतन्त्र जहिले पनि सापेक्षित हुन्छ, लोकतन्त्र कहिले पनि निरपेक्ष हुँदैन। जस्तो पञ्चायतकै पालामा पनि पञ्चायती प्रजातन्त्र भनिन्थ्यो। त्यो पञ्चायती प्रजातन्त्रमा राजपरिवारसँग जोडिएका, श्रीतिनहरूसँग जोडिएका, बाइसे चौबिसीसँग जोडिएका प्रतिष्ठित परिवारहरूको स्वार्थलाई त्यसले चाहिँ सर्भ गर्थ्यो। त्यसमा कुनै दलहरू थिएन। त्यो व्यवस्थाको नाम नै निर्दलीय थियो। तर त्यो निर्दलीयको नाममा एक ठाउँमा आबद्ध भएका मानिसहरू आफै एउटा दल थिए।
र ती दलमा को मानिसहरू थिए भन्दा राजपरिवार निकट, बाइसी चौबिसी राजा महाराजाहरूसँग निकट, प्रहरीका अधिकृतहरू, सेनाका अधिकृतहरू, सम्भ्रान्तहरू, ठुल्ठुला परिवारका मानिसहरू को एउटा गठ नै निर्दल थियो र निर्दल हुँदाहुँदै पनि त्यो एउटा दल थियो। भनेपछि लोकतन्त्र मैले लेख्दा कहिल्यै पनि निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ। जहाँसम्म यसलाई कसरी सार्थक बनाउने भन्ने कुरा हो, उन्नत लोकतन्त्र के हो भन्ने कुरा हो, त्यसमा चाहिँ यो लोकतन्त्र भन्ने वस्तुका मूलभूत तन्तुहरू चाहिँ तिनवटा हुन्छन्। एउटा योग्यताक्रम, अर्को जवाफदेहिता, तेस्रो पारदर्शिता। यो तिनवटा अन्तर्वस्तुहरू भएको प्रणाली मात्रै वास्तविक लोकतन्त्र हुन्छ। र यो तिनवटा प्रणालीहरूको मार्फतबाट यदि समाजमा सुशासनको प्रत्याभूति गर्न सकिन्छ भने त्यो नै वास्तवमा उन्नत लोकतन्त्र हुन्छ। अब सुशासन भनेको के हो त्यो पनि हामीले बुझ्नुपर्छ। सुशासन भनेको सरकारवालाहरूलाई पनि उनीहरूका इच्छा आकांक्षा चाहनाहरूलाई सम्बोधन हुने गरी निर्णय प्रक्रियामा उनीहरूलाई पनि सामेल गराएर दिने प्रशासनिक व्यवस्था चाहिँ सुशासन हो। जस्तो अब अहिले हामी काठमाडौँ उपत्यकामा प्रतिदिन कमसेकम 40 करोड लिटर पानी चाहिन्छ भन्ने छ प्रतिदिन। यहाँ 16 करोड लिटरभन्दा बढी पानीको उत्पादन नै हुँदैन। अब पानीको समस्या नहुने को होला र? यहीँ पनि यहाँ जति पनि मान्छेहरू हामी छौँ, हामी सबै पानीबाट चाहिँ समस्याग्रस्त छौँ। तर हामी कोही पनि के भन्न सक्दैनौँ भने हामी पानीबाट किन वञ्चित छौँ, हामीले पानीबाट वञ्चित किन हुनुपर्ने, यसको यथार्थको बारेमा हामीलाई जानकारी छैन, किनभने यो निर्णय प्रक्रियामा हामीहरू सामेल छैनौँ। अब विद्युतमा आउँ। नेपालीहरूलाई एकसरो विद्युतीय आपूर्तिको लागि जम्मा 1100 मेगावाट विद्युत मात्रै चाहिने रहेछ जम्मा। केही वर्ष पहिलासम्म हामी कहाँ 700 मेगावाट विद्युत मात्रै उत्पादन हुन्थ्यो। मलाई लाग्छ अहिले 1200-1300 जति पुगेको होला। भारतबाट चान्चुन 400 मेगावाट विद्युत ल्याएर कुलमान सिंहले यही प्रणालीभित्र नेपाललाई लोडसेडिङ मुक्त गरिदिए। त्यहाँ लामो समयसम्म हाकिम पल्टेर बसेका हाकिमहरू के भन्थे भने, ल ठिक छ, अहिले त पानी बढी आएको होला नै, कुलमानले नेपाललाई लोडसेडिङ मुक्त गरिदिए, पुस माघ पानमा पनि नेपाललाई लोडसेडिङ मुक्त गरिदिए भने म आफ्नो जागिरबाट नै राजीनामा दिन्छु भन्थे। तर कुलमानले त नेपाललाई सदाकालको लागि लोडसेडिङ मुक्त गरिदिए। कति नेपालीलाई थाहा छ कि हामी कसरी लोडसेडिङ मुक्त हुन सकेका छौँ? यदि सुशासन हुन्थ्यो भनेदेखि लोडसेडिङ हुने प्रक्रिया, लोडसेडिङबाट मुक्त हुने प्रक्रियाबाट पनि आम नेपालीहरू जानकार हुन सक्थे। अब शिक्षाको कुरा, जुन शिक्षालयमा आज हामी छौँ यहाँ यो हलमा, यो एकदम पुरानो मध्ये एउटा स्कुल होला भन्ने मलाई लाग्छ र पद्म शमशेरको नाम जोडिएपछि पद्मोदय स्कुल भएपछि यो पद्म शमशेरले नै स्थापना गरिदिएको हुनुपर्छ। चानचुन 4 सालतिरको कुरा भयो यो। तर यहाँको शिक्षा व्यवस्था कस्तो होला त? बुढा नीलकण्ठ कहिले स्थापित भयो? रातो बङ्गला कहिले स्थापित भयो? हामीहरू सबै किन निजी विद्यालयमा पढ्नको लागि उत्सुक हुन्छौँ? सरकारी विद्यालयमा हामीलाई पढ्ने आकर्षण किन छैन? यसको मतलब यो विद्यालयमा यो विद्यालयको पठन पाठनमा आधुनिक किसिमको शिक्षा पढ्न चाहने जो अभिभावकहरू हुन्छन्, मलाई लाग्छ तिनीहरू संलग्न प्राय छैन। अब योचोटि म यसको उन्नत लोकतन्त्रको यो च्याप्टरको अन्त्यतिर आउन खोज्छु। योचोटि म उपचारको लागि भारतमा थिएँ। त्यहाँ ट्याक्सीमा चढ्दाखेरि त्यहाँको नयाँ दिल्लीको आम निर्वाचनको प्रक्रिया चलिरहेको थियो। हामी त्यहाँ कुरा गर्थ्यौँ, यसपटक कसले चुनाव जित्छ होला। ट्याक्सी ड्राइभरहरू ठोकेर के भन्थे भने आपले नै चुनाव जित्छ। हामीले सोध्यौँ किन आपले चुनाव जित्छ? किनभने आपले दिल्लीको लागि निकै राम्रो काम गरेको छ। एउटा ट्याक्सी ड्राइभरले भन्यो म बीजेपीको मान्छे हुँ तर आपलाई भोट हाल्छु। अर्को ट्याक्सी ड्राइभरले भन्यो म काङ्ग्रेस आएको हुँ तर आपलाई नै भोट हाल्छु। मैले यसो सोसियल मिडिया खोलेँ। सोसियल मिडियामा अरविन्द केजरीवाल जो त्यहाँका मुख्यमन्त्री हुन् र फेरि उम्मेदवार पनि थिए, उनले विज्ञापनको रूपमा एउटा कुरा भने। के कुरा भने भनेदेखि मैले तपाईहरूलाई निशुल्क बिजुली दिएँ, त्यहाँ 20 वाटभन्दा तल विद्युत खपत गर्नेलाई निशुल्क विद्युत आपूर्ति गरिन्छ, निशुल्क विद्युत दिए, निशुल्क शिक्षा दिए, निशुल्क स्वास्थ्य दिए। अब तपाईहरूले यो तिनटा जो सुविधा मैले दिएँ, अब पानी अझ चौथो, निशुल्क पानी, निशुल्क बिजुली, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, यो मैले चारटा कुरा दिएँ। यो चारटा दिँदाखेरि मैले झनै 4-5 हजार, 4-5 हजारको फाइदा मैले तपाईहरूलाई दिएँ। निशुल्क पानी चलाउन पाउनुभयो भने 5,000 फाइदा पाउनुभयो, निशुल्क